एउटा हत्या गरिएको छ यो राज्यले। यस्तो निर्मम हत्याको लागि हामी घोर भर्सना गर्दछौँ। हाम्रा अबोध बालबालिका, एउटा निर्दोष बालबालिकाले चाहिँ एउटा
र पनि धरानभित्र र बाहिरबाट पाउनुभएका सम्पूर्ण साथीहरू नजिक आइदिन म हार्दिक अलिकति स्पेस बनाइदिन पत्रकारज्यूहरूलाई हार्दिक पनि हार्दिक एकदमै हृदयबाट तपाईँलाई म अनुरोध गर्न चाहन्छु। किनभने 3 बजेबाट फेरि अर्को हाम्रो नयाँ पुस्ता जेन जीको फेरि 3 बजेदेखि औपचारिक कार्यक्रम रहनेले गर्दाखेरि अहिलेको स्वतन्त्र नागरिक समाज धरानले सामाजिक संस्थाले केही सरकारमा एउटा विकृति विसङ्गति विरुद्धमा केही आवाज उठाउनको लागि स्वतन्त्र नागरिक समाज धरानले तपाईँहरूको लागि हामी 1 घन्टा टाइम माग्न चाहन्छौँ। हुन त यो भानुचोक, धरानको भानुचोक मुटु धेरै बिजी चोक हो, त्यसै कारणले हामी स्वतन्त्र नागरिक समाज धरान सामाजिक संस्था पनि यो सरकारले गरेको दमन र शोषणको घोर विरोध गर्दै आज ठिक 1 बजेबाट हाम्रो औपचारिक कार्यक्रम 1 घन्टाको हुनेछ र 1 घन्टासम्म तपाईँहरूले धैर्य धारण गरिदिन म सम्पूर्ण अभियन्ता लगायत देशप्रेमी साथीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण साथीहरूले हाम्रो निम्तो यता हाम्रो अभियानलाई स्वीकार गरेर आउनुभएका साथीहरू जहाँ पनि हुनुहुन्छ नजिक आइदिन म हार्दिक गर्न चाहन्छु। र साथै म अहिले उद्घोष गर्न चाहन्छु, ठिक 1 बजे हाम्रो स्थानीय सरकार मेयरको साम्पाङले पनि यो कार्यक्रममा सम्बोधन गर्ने छ भन्ने पनि शास्त्र जानकारी गर्न चाहन्छु। समय तपाईँलाई कुनै पनि कार्यक्रमको जुन टाइम लाग्छ त्यसमा तपाईँहरू नलाग्ने प्लिज साथीहरू, एकदम हृदयदेखि अनुरोध छ साथीहरू है। र अब कार्यक्रमको सुरु थालन गरौँ। हाम्रो स्वतन्त्र नागरिक समाजका सदस्य सामाजिक अभियन्ता सुमन श्रेष्ठजी, सुमन श्रेष्ठजीलाई आफ्नो केही कुरा राखिदिन म हार्दिक चाहन्छु। सुमन श्रेष्ठ।
धन्यवाद उद्घोषक, आज कार्यक्रम सञ्चालक हाम्रो दाजुलाई। विशेष गरी आज मैले सम्बोधन कसैलाई पनि गरिनँ, किनकि हाम्रो देशमा यति हाम्रो दाजुभाइ मरिरहँदा हामीले यतिखेर बोलेन भने कहिले बोल्ने र यतिखेर गरेन भने कहिले गर्ने भन्दै तपाईँहरू माझमा म अहिले उभिएको छु। प्रथम त आज हामी नारा लगाउँछौँ सबैजना है त ल। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, जनहत्यारा सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। हाम्रो युवाले मार्न पाइँदैन, हाम्रो युवाले मार्न पाइँदैन। ओली देशबाट भाग्न पाउँदैन, ओली देशबाट भाग्न पाउँदैन। नेता बन्दी बन्दा गर। के भन्नु गाह्रो छ अवस्था होइन। र अरू अर्को पनि एउटा के भन्न चाहन्छु भने जति पनि हाम्रो नेपाल सरकारमा खटिनु हुने सशस्त्र प्रहरी, नेपाल प्रहरीदेखि सबै सङ्गठनमा खटिनु हुने भने आजसम्म तपाईँहरूले नेताको तलब खानुभयो, अबबाट नेपालको तलब खानुपर्छ, नेताको होइन। नेताको तलब खाने होइन, देश नेपाल हाम्रो सरकारको तलब खानुपर्छ। र तपाईँहरूले केही दिन पेन डाउन र गन डाउन गरेर हामीलाई साथ दिनुपर्छ, साथ दिनुपर्छ। फेरि पनि नारा लगाउँछु, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
प्रति म सिधै कुरा राख्दै त्यसैले गर्दा यहाँ सम्बोधन गर्ने विशेष गरी सबै हेलो हेलो र यहाँ विशेष गरी आज हाम्रो यो कार्यक्रम भनेको अनौपचारिक हिसाबले हामी गर्दछौँ र आजको विशेष हामी यहाँ भिल्लावासी विरोध कार्यक्रम, यहाँ कुनै खालको हाम्रो त्यति साह्रो भाषण या कुनै व्यङ्ग्यत्व कुनै त्यस्तो खालको नभइकन आज विशेष चाहिँ आज जसरी नगर प्रमुख हाम्रो हर्क साम्पाङज्यू पनि केही बेरमा हामीले यहाँ आएर हामीले साथ दिने नै छ। र यहाँ विशेषमा युवाहरूलाई चाहिँ जेन जी युवाहरूलाई चाहिँ म यहाँ नाराबाजीलाई बोलाउन चाहन्छु र उहाँले हाम्रो साथ जुन खालको हिजो हाम्रो दमन भएको छ त्यो सबै नेपालभरिबाट अब युवा जाग्नुपर्नेछ र यसै गरी तपाईँ सबै ठाउँबाट हामी।
विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, केपी चोर।
आज 2082 साल 3 महिना 24 गते हाम्रो इतिहासको कालो दिन 2082 साल 3 महिना 23 गते हाम्रो अबोध बालबालिका हाम्रो बाबु नानी 19 जनाले चाहिँ आफ्नो जायज मागहरू माग राख्दै गर्दा 19 जनाले चाहिँ एउटा हत्या गरिएको छ। यो राज्यले यस्तो निर्मम हत्या एउटा हत्या गरिएको छ। यो राज्यले यस्तो निर्मम हत्याको लागि हामी घोर भर्सना गर्दछौँ। हाम्रा अबोध बालबालिका, एउटा निर्दोष बालबालिकाले चाहिँ एउटा मृत्यु परेको छ। हामी निस्तब्ध छौँ। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
निर्दोष विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार होसियार, जनता मार्न पाइँदैन, जेन जीको माग पुरा गर, जेन जीको माग पुरा गर, भ्रष्ट सरकार होसियार, देशबाट भाग्न पाइँदैन, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, प्रहरी दमन मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, प्रहरी दमन मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद।
फेरि पनि हामी कन्टिन्यू छौँ है। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेताहरू चोर हो, चोर हो, चोर हो। नेताहरू चोर हो, चोर हो, चोर हो। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाली युवा मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाली युवा मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
गर्नुपर्छ। हामी जनताको तर्फबाट है, एभ्री वान प्लिज, नेताहरूलाई भागेर जान दिनु हुँदैन। एयरपोर्ट पनि बन्द गर्नुपर्छ। यो नेपाली जनताको माग हो। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। अति भयो, अति भयो, अति भयो, अति भयो, अति भयो, अति भयो। नेताहरू सबै चोर हो, नेता सबै चोर हो, नेता सबै चोर हो। नेपाली युवा मार्न पाइँदैन, नेपाली युवा मार्न पाइँदैन। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। केपी ओली मुर्दाबाद। एभ्रीवान, यति बेला भएन भने कहिले गर्ने? यति बेला बोलेन भने कहिले बोल्ने? Everyone please raise hands. हाम्रो नेतृत्व हुनुपर्छ। यो हाम्रो युवाको माग हो। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, खाद्यान्न सामग्री दिनुभएको छ। उहाँप्रति पनि हामी धन्यवाद, मायादेखि धन्यवाद दिन चाहन्छौँ हाम्रो जेनजीको तर्फबाट।
र म यहाँ एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले जुन युनाइटेड समाजबाट 80 कार्टुन पानी जेनजी समूहलाई प्रदान गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र भाइ तल घर्नु, भाइ तल घर्नु, तपाईँले के गर्नुभयो? नारा सरकारको नेतृत्वले भाइ, हामी जेनजीको मेम्बर हिजो काठमाडौँ, उपाधि, भरतनगर सम्म आन्दोलन गर्नु थियो। हाम्रो पछिल्लो आन्दोलनलाई यहाँको सरकारहरूले मिलेर यस्तो ब्लकेड बनाइदियो। हिजो 19